Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 10 को पार्ट 3 भिडियोलाई लिएर उपस्थित भएको छ। यस च्याप्टर 10 को पार्ट 3 अन्तर्गत हामी कुनै पनि आयताकार अथवा वर्गाकार वस्तुको क्षेत्रफल कसरी पत्ता लगाउँछौँ त्यो कुरा सिक्नेछौँ। साथसाथै अनियमित वस्तुको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ त्यो पनि सिक्नेछौँ है त। क्षेत्रफलसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नुभन्दा पहिला क्षेत्रफल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। हामीसँग किताब त हुन्छ नै, हामी किताब स्कुलमा पढ्दाखेरि बेन्चमा राख्छौँ हैन, अब घरमा पनि कहाँ कहाँ राख्छौँ हैन। तर राख्दाखेरि जुन किताबले केही क्षेत्र ओगटेको हुन्छ नि हो, किताबले जुन भाग चाहिँ त्यसले कभर गरेको हुन्छ अर्थात् ओगटेको हुन्छ नि हो, त्यही भागलाई चाहिँ त्यो किताबको क्षेत्रफल भनिन्छ। साथसाथै हामी जमिनमा उभिँदा पनि हाम्रो खुट्टाले जति भाग कभर गर्छ नि हो, त्यो भाग चाहिँ हाम्रो खुट्टाको क्षेत्रफल हुन्छ। यसरी चाहिँ हामी क्षेत्रफललाई बुझ्न सक्छौँ व्यवहारिक रूपमा। र क्षेत्रफललाई परिभाषित गर्दाखेरि कुनै पनि वस्तुले समतल सतहमा ओगटेको भागलाई क्षेत्रफल भनिन्छ भन्न सक्छौँ है त। यसरी हामी क्षेत्रफललाई परिभाषित गर्न सक्छौँ। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। तल दिएका वाक्यहरू खाली ठाउँमा उपयुक्त शब्द वा सङ्ख्या भर्नुहोस् भनेको छ। क नम्बरमा वर्गाकार आकृतिको लम्बाइलाई वर्ग गनेर यसको के निकालिन्छ त? क्षेत्रफल निकालिन्छ अवश्य पनि। त्यसै गरी क्वेसन नम्बर खमा आयताकार वस्तुको लम्बाइ चौडाइको एकाइ सेन्टिमिटर भए क्षेत्रफलको एकाइ हुन्छ भनेको छ। के हुन्छ त? यदि लम्बाइ र चौडाइ सेन्टिमिटर हुन्छ भने क्षेत्रफल के हुन्छ? सिएम स्क्वायर हुन्छ। त्यसै गरी 3 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको कागजले ठाउँ ओगट्छ भनेको छ। कति ठाउँ ओगट्छ त? 3 2 जा कति हुन्छ त? 6 मिटर स्क्वायर ओगट्छ हैन। त्यसै गरी घ नम्बरमा 5 सेन्टिमिटर लम्बाइ र 3 सेन्टिमिटर चौडाइ भएको कागजको क्षेत्रफल 5 3 जा कति हुन्छ? 15 सिएम स्क्वायर हुने भयो। त्यसै गरी ङ नम्बरमा 2 मिटर लम्बाइ भएको वर्गाकार कपडाको क्षेत्रफल, 2 मिटर लम्बाइ भएको वर्गाकार कपडाको क्षेत्रफल वर्गाकार भनेको छ। वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त? यल स्क्वायर हुन्छ। यल भनेको 2 भएपछि 2 को स्क्वायर भनेको कति हुन्छ त? 4 मिटर स्क्वायर हुने भयो है त। त्यसै गरी क्वेसन नम्बर 6 मा अनियमित वस्तुको सतहको क्षेत्रफल विधिद्वारा निकालिन्छ भनेको छ। यो चाहिँ हामी ग्राफ विधिबाट निकाल्न सक्छौँ है त। अनियमित वस्तुको क्षेत्रफल चाहिँ हामी ग्राफ विधिबाट निकाल्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर 2 मा हेर्छौँ। तलका आकृतिहरूको ग्राफमा एकै वर्गहरू गनेर क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ जुन चित्रहरूले कतिवटा एकाइ वर्ग समेटेको छ अथवा ढाकिएको छ त, त्यसको आधारमा यसको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। क नम्बरमा हेरौँ है त, यसले यो चित्रले कतिवटा एकाइ वर्ग समेटेको छ। यहाँदेखि यहाँसम्म चाहिँ एकाइ वर्ग कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा एकाइ वर्ग समेटेको रहेछ। यहाँ क नम्बरमा के लेख्न सक्छौँ त? आकृतिले ओगटेको एकाइ वर्गको सङ्ख्या is equal to कतिवटा? 20वटा। अर्थात् यसको क्षेत्रफल के लेख्न सक्छौँ त? 20 वर्ग एकाइ भनेर लेख्न सक्छौँ। वर्ग एकाइ किन भन्नाले यसमा मिटर स्क्वायर सेन्टिमिटर स्क्वायर आउँदैन, किनभने यसमा एकाइ वर्गको कोठाहरू दिएको छ नि त हैन। त्यसैले यसमा हामीले सेन्टिमिटर स्क्वायर, मिटर स्क्वायर अथवा कुनै त्यस्तो खालको युज गर्नु परेन, मात्र वर्ग एकाइ भनेर लेख्नु पर्यो है त। त्यसै गरी सेकेन्ड पिक्चरमा हेरौँ है त।
आकृतिमा, दोस्रो आकृतिमा। अब यसमा सुरुमा त आकृतिहरू गरौँ। यसमा सिङ्गो आकृति छ, अर्को टुक्रा वर्ग एकाइ वर्गहरू समेटेको छ। अब सिङ्गो एकाइ वर्गहरू कतिवटा छ पहिला त्यो हेरौँ है त। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12। सिङ्गो एकाइ वर्गको सङ्ख्या कति रहेछ त? सिङ्गो एकाइ वर्गको सङ्ख्या सिङ्गो एकाइ वर्गको सङ्ख्या भनेको कतिवटा छ त? कतिवटा पाएको थियो? 4, 8, 12, 12वटा छ हो, 12। त्यसै गरी टुक्रालाई जोड्दाखेरि अब यसमा कति यो टुक्राहरूलाई आधा आधा यिनीहरूलाई टुक्रा भनौँ न होइन, टुक्रा आकृतिले समेटेको टुक्राहरूलाई जोड्दा बन्ने एकाइ वर्ग कतिवटा हुन्छ त? अब यो र यो मिसाउँदा एउटा होला होइन, यो र यो मिसाउँदाखेरि दुईटा। त्यसै गरी यो र यो चारवटा। अब यो चाहिँ पाँचवटै मानौँ, लगभग पाँचवटा। यसमा चाहिँ एक्ज्याक्ट मान हुँदैन, किनभने लास्टमा यसो अनुमान गर्दाखेरि होइन, यसमा यति नै भन्ने हुँदैन, अनुमान त्यसको नजिक नजिक पुग्छ तर त्यही हुँदैन है त। कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा। टुक्रा जोड्दा बन्ने एकाइ वर्ग कतिवटा? पाँचवटा। पाँचवटा भनेर छेउमा लगभग भनेर लेख्नुपर्ने हुन्छ है। लगभग, किनभने यसमा एक्ज्याक्ट छैन नि त होइन, अलिकति बढी हुन्छ कहिले, अलिकति कम हुन्छ कहिले, यसरी लेख्न सक्छौँ। त्यसपछि अब क्षेत्रफल, आकृतिको क्षेत्रफल, आकृतिको क्षेत्रफल बराबर सिङ्गो एकाइ वर्गको सङ्ख्या कति? 12। टुक्रालाई जोड्दा बन्ने एकाइ वर्ग भनेको पाँचवटा छ भनेपछि 17 वर्ग एकाइ। यो चाहिँ हाम्रो एन्सर हुने भयो। यसरी हामी यसलाई लेख्न सक्छौँ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ। यसरी नै लेख्ने हो यिनीहरूको। नेक्स्ट क्वेसन, क्वेसन नम्बर गमा हेर्छु। यसमा सिङ्गो एकाइ वर्ग कतिवटा छ त? सिङ्गो भनेको एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। आठवटा सिङ्गो छ। सिङ्गो एकाइ वर्गको सङ्ख्या is equal to 8 भनेर लेखौँ। त्यसपछि टुक्राहरूलाई जोड्दा बन्ने एकाइ वर्गको सङ्ख्या भनेर लेखौँ। यो र यो जोड्दाखेरि एउटा बनिहाल्छ। त्यसै गरी यो र यो जोड्दाखेरि अर्को एउटा बन्छ, दुईवटा भयो होइन। यो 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 यति जोड्दाखेरि चाहिँ दुईवटा चाहिँ बन्छ है, दुईवटा तिनवटा भइहाल्यो होइन। तिनवटा, दुईवटा यो एउटा, यो दुईवटा दुईवटा, त्यसै गरी यो तिनवटा जोड्दाखेरि दुईवटा भन्दाखेरि चारवटा, त्यसै गरी अर्को पाँच छ, छवटा, लगभग छवटा बन्छ है। एक्ज्याक्ट हुँदैन, लगभग छवटा लेखिदिने। लगभग के लेख्नु पर्यो? छवटा। अब छवटा र यो सिङ्गो आठवटा जोड्दाखेरि कतिवटा हुन्छ त? 8 प्लस 6 भनेको कति हुन्छ? 14। 14 वर्ग इकाइ भनेर लेख्न सकिने भयो। यसै गरी क्वेसन नम्बर घमा यो आकृतिको क्षेत्रफल कति हुन्छ त? यसलाई पनि सुरुमा सिङ्गोहरूलाई हेरौँ। एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा सिङ्गो छ। त्यसै गरी अब टुक्रा जोड्दा बन्ने एकाइ वर्गलाई पनि त्यही अनुसार लेख्नु पर्यो हैन। अब यो र यो जोड्दाखेरि एउटा, त्यसै गरी यो र यो जोड्दाखेरि दुईटा, त्यसै गरी यो र यो तिनटा, चारवटा, पाँचवटा, छवटा, छवटा, यसरी सबै गर्नु पर्यो। लगभग यसमा सातवटा जति बन्ने रहेछ। 20 प्लस 7 गर्दाखेरि कति हुने भयो त? 7 वर्ग एकाइ हुने भयो। यसरी माथि दिएको जस्तै गरी जुन हामीले माथि लेखेको थियो सिङ्गो आकृतिको सिङ्गो एकाइ वर्गहरूको सङ्ख्या लेख्नु पर्यो अनि टुक्रा जोड्दाखेरि बन्ने एकाइ वर्ग भनेर लगभगमा लेख्नु पर्यो। यसरी गर्न सकिने भयो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ङमा। क्वेसन नम्बर ङमा के भनेको छ त? क्वेसन नम्बर ङमा यसमा अब सुरुमा एक सिङ्गो एकाइ वर्गहरू हेर्नु पर्यो। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा सिङ्गो एकाइ वर्गहरू छ। अब यो र यो जोड्दाखेरि एक सिङ्गो दसवटा भयो है। टुक्रा जोड्दाखेरि 1, 2, 3, 4, 5, त्यसपछि 6, 7, 8, 9, यिनीहरू जोड्दाखेरि ल लगभग 10वटा बन्ने रहेछ। लगभग कतिवटा? 10वटा बन्ने रहेछ। 10 प्लस 10 गर्दाखेरि 20 वर्ग एकाइ हुने भयो। त्यसै गरी क्वेसन नम्बर चमा पनि हेरौँ कतिवटा छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18वटा चाहिँ सिङ्गो एकाइ वर्गहरू छ। त्यसै गरी अब टुक्राहरूलाई हेरौँ। यो र यो मिलाउँदाखेरि 1, 2, 3, 4, 5, 6, 7, लगभग सातवटा, लगभग सातवटा लेख्ने पर्ने भयो। यसरी गर्दाखेरि कति हुन्छ त? 25वटा चाहिँ एकाइ वर्ग बन्ने रहेछ भनेको 25 वर्ग एकाइ चाहिँ यसको क्षेत्रफल हुने रहेछ। यसरी हामी यसलाई निकाल्न सक्छौँ है त। आजलाई यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यसको अर्को पार्ट केही समयमा आउनेछ। हस् त, धन्यवाद।